कतिजना सेवाग्राहीलाई सेवा दिने भनेर हामीले टार्गेट र टोकन सिस्टम लागू गरेका छैनौँ। यति जस्तै यतिजनालाई टोकन दिने यति मात्र गर्ने भनेको छैन, हामीले अनलिमिटेड हो हाम्रो भनेको। हामीले आएको सेवाग्राहीलाई हामी अहिलेसम्म फर्काउनु परेको अवस्था छैन। अनलाइनबाट जाउँ, यो पैसा तिर्ने काम चाहिँ नगरौँ भनेर चाहिँ बारम्बार हामीले हाम्रो तालुक मन्त्रालय, श्रम रोजगार यातायात मन्त्रालय बागमती प्रदेशमा अनि विभागमा पनि हामीले समन्वय गरिरहेका छौँ। हामीले यो जनतालाई पैसा तिर्नका लागि भिडभाड नलाउँ भन्ने कुरामा हामी एकदम हाम्रो त्यो लाइन छ, हामी त्यो ढङ्गले हामी कुरा गरिरहेका छौँ। हाम्रो
नमस्कार। यति बेला हामी सवारी चालक अनुमति पत्र बागमती प्रदेश भक्तपुरमा रहेको यो सवारी चालक अनुमति पत्र प्रदान गर्ने कार्यालयमा रहेका छौँ। यो चाहिँ केही समय अघिसम्म भक्तपुरकै जगाती चोकमा रहेको थियो र अहिले यो राधे राधेबाट भित्र छिरेर चाहिँ माइक्रो पार्कको यो अगाडि यहाँ सरेको छ। यो चाहिँ 2079 साउन 1 गतेदेखि यता सरेको छ र यो विषयमा यो सरेको विषयमा पनि धेरै जानकारी नभएको र मान्छेहरूले कुरा उठाइरहेका छन्। सँगै यसका सेवा प्रवाहका विषयमा र यसले दिने सेवा सुविधाका विषयमा र यो चाहिँ एउटा महत्त्वपूर्ण कार्यालयको रूपमा रहेको छ। यसबाट चाहिँ सवारीका ट्रायलसम्मको काम हुने र लाइसेन्स प्रदान गर्ने कार्यालयको रूपमा रहेको छ। यी समग्र विषयमा हामी यहाँका कार्यालय प्रमुख नेत्र प्रसाद भट्टराईसँग र सरकारवाला अन्यसँग कुराकानी गर्ने र यहाँको विषयमा जानकारी दिने क्रममा छौँ। सर्वप्रथम कार्यालय प्रमुख नेत्र भट्टराई, सर्वप्रथम सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
यो चाहिँ सधैँ जनता प्रत्यक्ष जोडिने आइरहने एउटा सेवा कार्यालयको रूपमा रहेको छ। तपाईँहरू चाहिँ सरिरहनु भएको छ, मान्छे चाहिँ त्यहाँ आइरहेका होला, यो सरिरहँदा चाहिँ के फरक परेको छ?
धन्यवाद प्रश्नको लागि सर। यो एउटा चाहिँ प्रत्यक्ष रूपमा जनताको बढी चाहिँ भिड हुने, जनता बढी आउने, जनताले बढी सेवा प्रवाह गर्ने अफिस हो। यो प्रत्यक्ष रूपमा चाहिँ सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित छ। त्यस कारणले अब यहाँले भने जस्तो सेवाग्राहीहरूको चाप यहाँ अलि बढी नै हुन्छ, कामको प्रकृति पनि त्यस्तै छ। हाम्रो अफिसले यो यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रले लाइसेन्स सम्बन्धी सबै काम गर्छ। लाइसेन्सको आवेदन अनलाइन प्रणालीबाट हुन्छ, जुन यातायात व्यवस्था विभागले देशभरि एउटै सिस्टम, आवेदनको एउटै सिस्टम गरेको छ।
जस्तै यसले चाहिँ साना सवारीको मात्रै काम गर्छ।
है, म भन्दैछु है। अब यसमा चाहिँ सबै देशभरिको लाइसेन्सको चाहिँ आवेदनको काम चाहिँ त्यहाँबाट हुन्छ। त आवेदन भइसकेपछिका सवारी चालक अनुमति पत्र सम्बन्धी चाहिँ त्यसको प्रक्रियाका सबै काम, लाइसेन्स प्रदान गर्ने सम्म काम यो कार्यालयबाट हुन्छ। यसले अब कस्ता खालका चाहिँ सवारी साधनको सवारी चालक अनुमति पत्रको काम गर्छ भन्दा यसले मोटरसाइकल, स्कुटर, त्यसै गरी चाहिँ चार पाङ्ग्रे सवारी, टेम्पू, अनि त्यसै गरी चाहिँ J1 J2 भनेको हाम्रो चाहिँ एक्साभेटरहरूको यी काम गर्छ। मिनी बसको यहाँबाट सवारी चालक अनुमति पत्र जारी हुँदैन। अब यो यहाँले जुन एउटा प्रश्न राख्नुभयो, यो कार्यालय सेवाग्राहीसँग प्रत्यक्ष सरोकार राख्ने, बढी सेवाग्राहीसँग सरोकार राख्ने कार्यालय भएकोले सारी राख्दाखेरि कस्तो असर पर्छ, सूचना पाएनन् जनताले, सेवाग्राहीले दुःख कष्ट पो बेहोर्नुपर्छ कि भन्ने जुन यहाँको एउटा जिज्ञासा थियो। एउटा कस्तो हुन्छ भने कार्यालय रहने भनेको सेवाग्राहीकै लागि हो। सेवाग्राहीलाई चाहिँ कसरी बेटर सर्भिस प्रोभाइड गर्न सकिन्छ भन्ने सन्दर्भमा नै कार्यालय कहाँ बस्ने, कसरी बस्ने भन्ने कुरा निर्भर रहन्छ। जहाँ हामी अहिले बसिरहेका थियौँ जगातीमा, त्यो जगातीमा बस्दाखेरि हामीलाई चाहिँ सेवाग्राहीलाई अलिकति असजिलो भएको हामीलाई महसुस भयो। त्यो भएको कारणले कस्तो मैले यहाँलाई भन्छु, त्यो कार्यालयमा कस्ता असुविधा भए भन्नुहुन्छ भने ठ्याक्कै हाइवेमा छ, सडक सँगसँगै जोडिएको छ। त्यो अगाडि सडकभन्दा त्यो अरू कुनै घरधनीको जग्गा कुनै पनि आफ्नो नाममा जग्गा छैन। त्यो सडक अहिले चाहिँ बनाउने क्रममा सडक विभागले चाहिँ अब त्यसलाई चाहिँ त्यो सडकलाई सबै पिच गरिसकेपछि त्यहाँ गाडी कुद्न थालेपछि एक्सिडेन्ट हुने एउटा सबैभन्दा बढी मान्छेको सबैभन्दा ठुलो कुरो भनेको नागरिकको एउटा ज्यानको सुरक्षाको कुरो, सबैभन्दा डरलाग्दो कुरो भनेको त्यहाँ हामी केही समय बस्यौँ भने त्यहाँ चाहिँ के हुने भयो भने त्यो बाटो विस्तार भइसकेपछि अब सवारी साधन चलिसकेपछि अलिकति सेवाग्राहीको त भिड चाहिँ स्वाभाविक रूपले मान्छे जसरी पनि आउनै पर्ने हुन्छ। यो कामकै प्रकृति कस्तो छ भने नवीकरण गर्न पनि व्यक्तिको भौतिक उपस्थिति अनिवार्य छ, नयाँ आवेदन गरेर चाहिँ फोटो खिच्न आउन पनि व्यक्तिको भौतिक उपस्थिति अनिवार्य छ। यो अरू कुनै माध्यमबाट यसको पूर्ति गर्न सकिँदैन। त्यसकारणले यो भौतिक उपस्थिति अनिवार्य हुने खालको मेडिकल गर्नु पर्यो, मेडिकल गर्नु भौतिक उपस्थिति अनिवार्य छ। यस्तो खालको प्रकृतिको काम त्यहाँ चाहिँ आउनै पर्छ, भिडभाड हुन्छ नि। हामीले जति नै व्यवस्थापन गर्छौँ भने पनि सेवाग्राहीहरू दिनमा 1000 जनाभन्दा बढी, 1000 जनाको अनुपातमा हाम्रोमा आउनु नै हुन्छ। उहाँहरू जब त्यहाँ सडक पुरै गाडी कुद्न थालिसकेपछि त्यहाँ चाहिँ भिडभाड आवतजावत गर्दाखेरि त्यो एकदम व्यस्त सडक हो, यो सडक जस्तो होइन, त्यहाँ ज्यानको सुरक्षाको एउटा कुरो छ, सबैभन्दा महत्त्वपूर्ण कुरो त्यो छ, त्यो विस्तार हुने क्रममा छ। अब त्यो भइसकेपछि अर्को कुरा के हो भने त्यति मात्र पनि होइन, फेरि घर सर्नलाई चाहिँ त्यो चाहिँ एउटा त भयो, ती त असुविधा थिए, जस्तै शौचालय थिएन त्यहाँ तल्लो, जुन सेवाग्राहीको भिड लाग्ने जहाँ काम हुने अफिस थियो त्यहाँ चाहिँ त्यो अफिसको त्यो तलामा यहाँहरूले हेर्नु भए पनि हुन्छ, अझै पनि गरेर एउटा पनि शौचालय छैन, एकजना सेवाग्राही पनि त्यहाँ शौचालय जान पाउने अवस्था छैन। त्यहाँ चाहिँ नजिकै एउटा व्यवसायीले शौचालय चाहिँ चलाएको छ, चिया पसलवालाले, उसले चाहिँ नागरिकसँग एउटा पिसाब फेर्न जाँदाखेरि एउटा चाहिँ पैसा लिएर चाहिँ उसले पैसा असुलेर चाहिँ उसले चाहिँ पिसाब फेर्नुपर्ने अथवा चाहिँ टोयलेट जानुपर्ने अवस्था छ, जुन जसले गर्दा कार्यालयको यति बदनाम भयो कि तब हामीलाई एउटा एउटा चाहिँ कतै माथिल्लो तलामा हामीलाई एउटा शौचालय थियो होला, तपाईँहरूले मात्र पिसाब फेर्नुपर्छ, तपाईँहरूले मात्र चाहिँ खानुपर्छ, हामीले खाएपछि चाहिँ त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नु पर्दैन भन्ने जस्ता गुनासा समस्या बारम्बार दिनहुँ जस्तो चाहिँ आएर कार्यालय प्रमुखमा गुनासो गर्ने एउटा थियो। अघि मैले भनिहालेँ अर्को। अब त्यो जब अहिले चाहिँ त्यही सडकमा पार्किङ गरिरहेको अवस्था थियो, त्यो सडकमा पार्किङ गरिरहेको अवस्था चाहिँ अब चाहिँ त्यो बाटो चाहिँ बढिसकेपछि पार्किङ गर्ने काहीँ पनि छैन। यहाँ त अहिले यहाँले अलिकति सेवाग्राहीको भिडभाड भएर अलिकति चाहिँ हाम्रो पार्किङ व्यवस्थापन हुँदैछ, पछाडिपट्टि हामीसँग 13-14
जस्तो यहाँ चाहिँ पार्किङ, शौचालयदेखि सबै सुविधाहरू छ।
छ, 13-14मा व्यवस्था हुँदैछ। त्यहाँ चाहिँ कमसेकम यहाँ त केही छ, त्यहाँ त एउटा बाइक राख्ने ठाउँ पनि नभएपछि भोलि त्यहाँको ट्राफिक कस्तो हुन्थ्यो होला हामी कल्पना गर्न सक्छौँ। फेरि सबैभन्दा महत्त्वपूर्ण कुरो यिनमा जोडिएको के हो भने यी कुरा त छँदै थिए ब्याकमा, सम्झौता अवधि घरको सकिएको थियो। कुनै कार्यालय, कुनै व्यवसाय, सरकारी कार्यालय पनि एउटा सम्झौता गरेर बसेको हुन्छ, त्यतिकै भ्याकुममा बस्न सक्दैन। त्यो एउटा प्रक्रिया पुर्याएर सम्झौता गरिसकेपछि सम्झौता अवधि सकिएपछि त्यो कार्यालय उचित छ भने त्यो घरमा बस्छ, उचित छैन भने आवश्यक प्रक्रिया सरकारी कार्यालयको व्यक्तिको जस्तो हुँदैन, एउटा आवश्यक प्रक्रिया पुरा गरेर दर रेट निर्धारण समिति हुन्छ प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा, अनि त्यो समिति बसेर प्राविधिकबाट निरीक्षण गराएर यी कुराहरू अघि मैले भनेका कुराहरूका समस्याहरूलाई विश्लेषण गरेर सार्ने कुरा एउटा प्रक्रिया पुर्याएर सम्झौता अवधि सकिएपछि हुन्छ। त्यही घरमा बस्न उपयुक्त थियो भने त्यो घरका लागि पनि फेरि प्रक्रिया पुर्याउनु पर्ने हुन्छ, अन्य सर्नुपर्ने हुन्छ। फेरि यो घरमा कार्यालय प्रमुखले अथवा कुनै व्यक्तिले अथवा सिडिओ साहबले यो घरमा म यो कार्यालय लगेर ट्याक्क राख्छु भनेर रहने कुरो होइन। स्पष्ट हुनुपर्ने कुरा हो भने यो कार्यालय प्रमुखको कुरो, एउटा व्यक्तिको कुरो यहाँ सार्छु भनेर होइन, एउटा त्यसमा पनि चाहिँ एउटा मैले भनिहालेँ नि प्रतिस्पर्धा गराउनुपर्छ, प्रक्रिया छ। सूचना एउटा कानुन सार्वजनिक खरिद नियमावलीको चाहिँ यहाँ हेर्नु भने नियम 94 मा छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। नियम 94 मा जुन प्रक्रिया छ एउटा प्रतिस्पर्धा गराएर सबैभन्दा हामीले जसले हामीलाई कम दरमा अलिकति हामीलाई त्यहाँको भन्दा बेटर हुने गरी हाम्रा पार्किङ शौचालयका चाहिँ बेटरमेन्ट हुने गरी जहाँ हामीलाई चाहिँ हामी प्रस्ताव गरेको छ घर भाडाको प्रस्ताव, त्यो दर रेट निर्धारण समिति प्रमुख जिल्ला अधिकारीज्यू बसेको को अध्यक्षतामा बसेको बैठकबाट दर रेट निर्धारण समितिको म पनि त्यसको सदस्य हुँ, त्यहाँबाट निर्णय हुने कुरा हो। त्यस कारणले यो घर कार्यालयले सारो, कार्यालय प्रमुखले सारो भन्ने कुरा नि एउटा गलत छ।
जस्तो ठिकै छ, यहाँले भनेअनुसार अब सुविधाको लागि जनतालाई सेवा दिन लागि यो सर यो सबै प्रक्रिया पनि पुग्यो, त्यो त सरकारी चाहिँ नियमअनुसार पुरा गर्नुभयो। अब आर्थिकको हिसाबले चाहिँ मार पर्ने गरी जस्तो उता र यतामा भाडामा चाहिँ के छ?
अब म यहाँलाई भन्छु, मैले चाहिँ एउटा घर भाडाको सन्दर्भमा त्यहाँ हामीले लगभग 2,55,000 कार्यालयले तिरेको थियो, हाम्रो कार्यालयले तिरेको थियो र चाहिँ बैङ्कले छुट्टै 85,000 रुपियाँ पैसा तिरेको थियो। अब हामीले बैङ्क पनि यही कार्यालयमा समेटेका छौँ। त्यो गर्दा त्यो घरको हाम्रो कार्यालय बसेको कारणले घरबाट लगभग 3.35 जति पुग्थ्यो त्यो बैङ्क र कार्यालय। अहिले हामीले हाम्रो बैङ्क हामीले यहीँ स्पेस उपलब्ध गराएका छौँ। हामीले 2.25 करसहित 2,25,000 हामीले यो पार्किङसहित है, फेरि यो चाहिँ घर र पार्किङसहितको हामीले चाहिँ घर भाडामा लिएका छौँ। भनेपछि मितव्ययिताका दृष्टिकोणले, आर्थिक दृष्टिकोणले पनि हामीले मितव्ययिता हो, किनभने यो त प्रतिस्पर्धाबाट सबैभन्दा कम घरबाट जसले प्रस्ताव गर्यो ऊबाट उसको मात्र लिएको हो नि त, त्यसरी लिएको हो यो समितिले, त्यो हो। अब अर्को कुरो के छ भने हामीले अर्को एउटा बुझ्नै पर्ने कुरो के छ भने एउटा ट्रायल सेन्टर छ, कार्यालयले सम्झौता गरेको हुन्छ, ट्रायल सेन्टर यहीँ राधे राधेमा छ, यो नजिकै छ।
नजिकै पऱ्यो।
एउटा सेवाग्राही जहाँ यो कार्यालयमा जोडिन्छ त्यो सेवाग्राही नवीकरण गर्नेदेखि बाहेक अरू सबै सेवाग्राही ट्रायल सेन्टरसँग जोडिनुपर्ने हुन्छ, आएर ट्रायल दिन त्यहीँ आउनुपर्ने हुन्छ होइन। अब त्यो भएको कारणले त्यहाँ ट्रायलमा कुनै समस्या भयो भने, त्यो प्रयोगात्मक परीक्षामा कुनै समस्या भयो भने फेरि ऊ कार्यालयमा कुदेर आउनु पर्यो, त्यो कुनै डकुमेन्ट छुट्यो, कुनै डकुमेन्ट लिनु पर्यो, अथवा उसका गुनासा भयो भने कार्यालय प्रमुखलाई भेट्न आउनु पर्यो। यहाँ अहिले त के छ भने ट्रायल सेन्टर पनि नजिक छ, ताकि सेवाग्राही चाहिँ त्यहाँबाट सजिलैसँग यहाँ आउन सक्नुहुन्छ। गाडी चढेर खर्च गरेर फेरि आउनुपर्ने छैन सेवाग्राहीलाई, यो पनि एउटा अर्को सुविधाको छ।
जस्तो अब यहाँले अरू ठिकै छ, यो सेवाकै लागि कार्यालयले काम गरिरहेको छ, अलिकति बताइदिनुहोस् न यो सेवा प्रवाह सम्बन्धी चाहिँ कस्तो छ यहाँको?
अब सेवा प्रवाह भनेको जस्तै हामीले कस्ता कस्ता काम गर्छौँ भने यहाँ सेवामा पहिला चाहिँ सेवाग्राही आइसकेपछि दर्ता आवेदन गरिसकेपछि हामीले यहाँ दर्ता गर्छौँ। दर्ता गर्दाखेरि हामीले के गर्छौँ भने त्यहाँ चाहिँ हामी बायोमेट्रिक लिन्छौँ, फोटो खिच्ने काम यहाँबाट हुन्छ। फोटो खिचिसकेपछि उसले रसिद काट्नुपर्ने हुन्छ। रसिद काट्नलाई हामीले रसिद काटिसकेपछि उसको त्यसपछि लिखित परीक्षा, ट्रायल परीक्षा हुन्छ। एउटा कामको प्रकृति भयो। दोस्रो काम हाम्रो महत्त्वपूर्ण काम भनेको लाइसेन्स नवीकरण हो। लाइसेन्स नवीकरण गर्दा कम्तीमा 6वटा प्रोसेस पुरा गर्नुपर्ने हुन्छ। लाइसेन्स चाहिँ यहाँले नागरिकता र आफ्नो पुरानो लाइसेन्स ल्याइसकेपछि नवीकरण गर्नका लागि पहिला ढड्डा प्रिन्ट गर्नुपर्ने हुन्छ, हाम्रो विवरणमा हेर्नुपर्ने हुन्छ। त्यो ढड्डा प्रिन्ट गरिसकेपछि उसको चाहिँ त्यो सेवाग्राहीको दोस्रो स्टेप भनेको आएपछि बायोमेट्रिक गर्नुपर्ने हुन्छ, उसँग बायोमेट्रिक लिन्छौँ हामी। तेस्रो स्टेप त्यसपछि मेडिकल गर्नुपर्ने हुन्छ। तेस्रो स्टेप मेडिकल गर्नुपर्ने हुन्छ। तेस्रो स्टेप मेडिकल गरिसकेपछि उसको चाहिँ त्यहाँ रिन्यू रिक्वेस्ट र एप्रुभ गर्नुपर्ने हुन्छ। त्यस पछाडि उसले बैङ्कमा गएर भौचर भर्नुपर्ने हुन्छ, पाँचौँ प्रोसेस। छैटौँ प्रोसेस गएर उसले रसिद लिनुपर्ने हुन्छ, रसिद काट्नुपर्ने हुन्छ भौचर अनुसार। भनेपछि 6वटा प्रक्रिया एउटा नवीकरण गर्नका लागि लाग्छ। हाम्रो त्यहाँ लेआउट पनि मिलेको थिएन त्यो घरमा, त्यो पुरानो घरमा हाम्रो चाहिँ 6वटा काम गर्नका लागि चाहिँ पुरै लेआउट नमिलेर 4चोटि 5चोटि एउटा सेवाग्राही पसेपछि दोहोरो तेह्रो लाइन लाग्नुपर्ने, यहाँबाट कुदेर अर्को ठाउँमा अगाडिबाट पछाडि लाइन लाग्नुपर्ने अवस्था थियो। हामीले भर्सक यो लेआउट पनि अहिले मिलाएका छौँ। यो अर्को चाहिँ के भने लाइसेन्स पास गरिसकेपछि हाम्रो अर्को सेवा भनेको अब पास गरिसकेपछि पासको चाहिँ हामीले चाहिँ रिसिप्ट दिन्छौँ, रसिद दिन्छौँ। उसले निश्चित चाहिँ तोकिएको राशि तिरेर रसिद लिनुपर्छ। फेल गरेपछि अर्कोचोटि ट्रायल दिनका लागि फेरि आएर रसिद काट्नुपर्छ। रिट्रायल र पासको हामीले चाहिँ अर्को हाम्रो काम हुन्छ। अर्को लाइसेन्स वितरण सम्बन्धी काम हुन्छ, हाम्रो यस्तो काम हुन्छ।
यसैमा अहिले जमाना अब अनलाइनको उसमा गएको छ, तपाईँहरूको भुक्तानी चाहिँ अनलाइन सिस्टम छ कि छैन?
अब कस्तो छ भने यो अनलाइन सिस्टममा गएपछि अन्य कामका लागि फोटो खिच्ने, मेडिकलका लागि चाहिँ अनिवार्य उपस्थिति भए पनि यहाँले भन्नुभयो जस्तो चाहिँ जस्तै भुक्तानीका लागि हामीले अनलाइन पेमेन्ट गर्ने पर्ने हुन्छ, अनलाइन पेमेन्ट गर्ने। अब हाम्रो अहिले अनलाइन पेमेन्ट हामीहरू चाहिँ के छ भने छैन। आवेदन प्रक्रियामा जाँदाखेरि चाहिँ अहिले यातायात व्यवस्था विभागले आवेदन सँगसँगै अनलाइनबाटै जुन निश्चित रकम जति हुन्छ त्यहाँ 500 रुपियाँ लाग्छ आवेदन भने 500 रुपियाँ चाहिँ त्यहाँ चाहिँ अनलाइनबाटै तिर्ने व्यवस्थाका लागि गृह कार्य गरिरहेको छ। त्यो विभागको सिस्टमबाट गर्नुपर्ने हुन्छ। यो यहाँले बुझिदिनु पर्ने कुरा बारम्बार हामीले अनलाइनबाट जाउँ, यो पैसा तिर्ने काम चाहिँ नगरौँ भनेर चाहिँ बारम्बार हामीले हाम्रो तालुक मन्त्रालय, श्रम रोजगार यातायात मन्त्रालय बागमती प्रदेशमा अनि विभागमा पनि हामीले समन्वय गरिरहेका छौँ। हामीले यो जनतालाई पैसा तिर्नका लागि भिडभाड नलाउँ भन्ने कुरामा हामी एकदम हाम्रो त्यो लाइन छ, हामी त्यो ढङ्गले हामी कुरा गरिरहेका छौँ। हाम्रो प्रदेश सरकारबाट पनि यसलाई पोजिटिभ छ। अलिकति अहिलेको चाहिँ हामीले यो चाहिँ विद्युतीय सरकारको अवधारणा पनि प्रदेश सरकार गएको छ। यो भनेको यो सबै कार्यालयमा, मेरो कार्यालयमा मात्र, यो कार्यालयमा मात्र भएन कि सबै कार्यालयमा अनलाइनबाट गर्ने सिस्टम कसले बनाइदिनु पर्यो भने मन्त्रालय र विभागले बनाइदिनु पर्यो। त्यसका लागि हामी पहल गरिरहेका छौँ।
जस्तो अब यो सबै भइहाल्यो, दैनिक यहाँहरूको टार्गेट कति र सेवाग्राही कति हुन्छ, जस्तो कति सेवा दिन सकिन्छ र कतिको उपस्थिति छ, माग कतिको छ सेवा लिनेको?
हजुर, अब हामीले कस्तो छ भने ट्याक्कै हाम्रो सेवाग्राहीलाई हामीले कतिजना सेवाग्राहीलाई सेवा दिने भनेर हामीले टार्गेट र टोकन सिस्टम लागू गरेका छैनौँ। यति जस्तै यतिजनालाई टोकन दिने, यति मात्र गर्ने भनेको छैन। हामीले अनलिमिटेड हो हाम्रो भनेको। हामीले आएको सेवाग्राहीलाई हामी अहिलेसम्म फर्काउनु परेको अवस्था छैन। यसो गर्दा हाम्रोमा दिनमा दैनिक चाहिँ 1000देखि अहिलेको रेन्जमा हेर्नुभयो भने 1000देखि 1300-1400सम्म चाहिँ हाम्रो चाहिँ सेवाग्राहीहरूलाई सबै कामका लागि हामीले सेवा दिइरहेको अवस्था छ। हाम्रो टार्गेट राजस्वको र टार्गेट चाहिँ हाम्रो चाहिँ वार्षिक टार्गेट कति हुन्छ भने वार्षिक तोकिएको हुन्छ, हाम्रो 17 करोड टार्गेट थियो, त्यो टार्गेट हामीले मिट गरिसक्यौँ हामीले त्यो।
जस्तो यो त भइहाल्यो, यहाँले भने जस्तो अब सेवाग्राहीका गुनासा त फरक छन्, जस्तो हाम्रो बेलामा काम हुँदैन, कति चाहिँ अब इमर्जेन्सी भन्दै चाहिँ भित्रबाटै चाहिँ काम हुन्छ, तर हामी चाहिँ लाइनमा बसिराख्नुपर्ने त्यस्तो अवस्था पनि छ भने त्यस्तो गुनासो आइरहेको छ, त्यो चाहिँ के हो त?
हो।
डेफिनेटली त्यो अब गुनासो आएको छ, मेरोमा पनि कहिलेकाहीँ यी गुनासाहरू आउने गर्छन्, यहाँलाई जसरी आउने गर्छन्। अब सेवाग्राही आइसक्नु भएपछि कस्तो हुन्छ भने यो मैले भनिहालेँ बढीभन्दा बढी चाहिँ सेवाग्राहीसँग सरोकार राख्ने भएको कारणले र फेरि भौतिक उपस्थिति अनिवार्य भएको कारणले एउटा आइपुग्ने बित्तिकै यो भिड देख्ने बित्तिकै चाहिँ मै आफै सेवाग्राही भएँ भने पनि मलाई नै पनि अलिकति के हुन्छ भने यो भिडबाट अलिकति चाहिँ यो भिड देख्ने बित्तिकै मेरो मुड नै अलिकति के हो भने कसरी सेवा लिने भन्ने खालको एक खालको भइसकेको हुन्छ। यो भइसकिसकेपछि अब सेवाग्राहीलाई अलिकति चाहिँ उहाँहरू अलिकति आक्रोशमा पनि कहिलेकाहीँ आइदिनुहुन्छ। कोही कोही सेवाग्राहीहरू जबरजस्ती चाहिँ मलाई चाहिँ हतार छ भनेर भित्र पनि पस्दिनुहुन्छ। अब यो समस्या छ र कतिपय चाहिँ भित्रबाट यहाँले भन्नुभयो जस्तो चाहिँ कोही कोही काम हुन्छ कि भन्ने पनि छ। तर हामीले के गरेका छौँ भने हामीले सेवाग्राहीको लाइनमा बसेका हामी अब म पनि बेला बेलामा गएर हेर्छु, हामीले लाइनमा सिस्टमेटिक ढङ्गले जो सेवाग्राही आएको छ उहाँ सेवाग्राहीलाई हामीले सकेसम्म छिटो लेआउट मिलाएका छौँ। मैले भनिहालेँ लेआउट मिलाएर भर्सक एकचोटि लाइन बसिसकेपछि एउटा कामका लागि चाहिँ फेरि दोस्रोचोटि फेरि अर्कोतिर गएर लाइन नबस्नुपर्ने छवटा प्रक्रिया एकैचोटि पुरा होस् भनेर हामीले एकदम बढीभन्दा बढी प्रयास गरिरहेका छौँ। अब चाहिँ कतिपय चाहिँ कस्तो हुन्छ भने इमर्जेन्सी केस हुन्छ, वृद्ध हुनुहुन्छ, जस्तै कतिपय अपाङ्ग हुनुहुन्छ, उहाँहरूले आएर मलाई चाहिँ कुनै चाहिँ अब कुनै आज परीक्षा छ, जस्तै यहाँको मानौँ अहिले चाहिँ 1 बजेदेखि परीक्षा छ, म आएँ, भोलि म विदेश जान्छु, मलाई आज अलिकति छिटो सर्भिस हुन्थ्यो भनेर मलाई विशेष रिक्वेस्ट गर्नुभयो भने मैले सेवाग्राहीलाई कन्भिन्स नै गरेर यस्तो अवस्था छ तपाईँहरूले यति गरिदिनुहोस् है भनेर भन्ने आफै गएर पनि भन्ने गरेको छु। वृद्ध अपाङ्गहरूलाई हामीले अलिकति चाहिँ उहाँहरूलाई चाहिँ अशक्त जो समुदाय हुनुहुन्छ, नागरिक हुनुहुन्छ, उहाँहरूलाई सहजीकरण हामीले गर्ने गरेका छौँ। अन्य हामीले अन्य ढङ्गले हामीले त्यसरी चाहिँ अब अन्य कुनै पनि हामीले चाहिँ त्यो प्रक्रिया मिचेर अथवा केही गरेर त्यसरी हामीले सेवाग्राहीलाई सेवा दिएका छैनौँ।
हजुर, जस्तो छोटकरीमा यहाँकै माताहतमा रहेको ट्रायल सेन्टरको बारेमा चाहिँ छोटकरीमा बताइदिनु।
ट्रायल सेन्टर अब यहाँ नजिकै छ, इजिओए ट्रायल सेन्टर हो यो राधे राधेमा छ। ट्रायल सेन्टर चाहिँ 2 वर्ष अगाडि चाहिँ यो म आएको 3 साढे 3 महिना भयो, 2 वर्ष अगाडि चाहिँ यो चाहिँ सम्झौता भएर एउटा प्रक्रियाबाट सम्झौता भएर ट्रायल सेन्टर हामीले त्यो ट्रायल सेन्टरबाट हामीले सेवा लिइरहेका छौँ। त्यो ट्रायल सेन्टर के हो भने त्यो ट्रायल सेन्टर आफ्नै स्पेस हो, उसले आफ्नै गाडीहरू चाहिँ सवारी साधनहरू गरेर उसले हाम्रो कार्यालयसँग चाहिँ जुन सुरुमा सम्झौता गरेको थियो, सेवाग्राहीले ट्रायल दिँदाखेरि तिर्ने पैसा चाहिँ त्यो सम्झौतामा उल्लेख भएको छ। त्यो तिर्ने पैसा उल्लेख भइसकेपछि चाहिँ त्यही अनुसार नै उसले चाहिँ पैसा आफ्नो रकम लिएर उसले चाहिँ ट्रायल सञ्चालन गरिरहेको छ। एउटा चाहिँ अब विधि प्रक्रियाबाट छनौट भएर यो चाहिँ सञ्चालन भइरहेछ।
भनेपछि स्थान र साधन उसको भयो, अरू त सबै यहीँको कर्मचारी गएर यहीँको चाहिँ व्यवस्थापनमा हुने भयो।
हो, ट्रायल सञ्चालन गर्ने जिम्मेवारी कार्यालयको हो। त्यहाँ ट्रायलमा सबै गर्ने भनेको ट्राफिक प्रहरी र हाम्रो कर्मचारीको संयुक्त टोली हुन्छ। जस्तै मोटरसाइकलको ट्रायलमा छुट्टै टोली हुन्छ, गाडीको ट्रायलमा चाहिँ छुट्टै टोली हुन्छ। अब त्यहाँ चाहिँ उसले त्यो भौतिक चाहिँ जुन चाहिँ भौतिक चाहिँ हामीलाई चिज भौतिक कुराहरू जुन आवश्यक पर्छ, जस्तै ट्रायल सेन्टरको स्पट भयो, जस्तै सिसी क्यामेरा भयो, त्यस पछाडि त्यहाँ ट्रायल सेन्टरमा गर्नुपर्ने जुन जुन कुराहरू चाहिँ जे जे मापदण्ड हो त्यो मापदण्ड पुरा गरिदिने जिम्मेवारी उसको हुन्छ। ट्रायल सञ्चालन गर्ने त्यसपछि उसको जिम्मेवारी सकियो। उसले चाहिँ ट्रायल सञ्चालन परीक्षा सञ्चालनमा ट्रायल सेन्टरको कुनै पनि भूमिका हुँदैन, सबै कार्यालयको भूमिका हुन्छ।
जस्तो यो कार्यालयमा मात्रै त्यस्तो रह्यो कि देशका अरू सवारी चालक अनुमति पत्र प्रदान गर्ने उसमा पनि त्यस्तै गरी हुन्छ?
सबै देशभरिको सबै जति चाहिँ कार्यालय छन् सबै कार्यालयमा चाहिँ त्यही हो।
हजुर,
ट्रायल सेन्टरको भूमिका भनेको उसले चाहिँ सम्झौता अनुसारको हो।
सरकारी आफ्नै चाहिँ कहीँ पनि छैन।
सरकारी ट्रायल सेन्टर बनाएको छैन। हाम्रो बागमती प्रदेश सरकारले चाहिँ बनाउने भनेर चाहिँ जग्गा खोज्ने चाहिँ क्रम गरिरहेको छ, तर चाहिँ हाम्रो मन्त्रीज्यू पनि लागिराख्नु भएको छ, अहिलेसम्म चाहिँ त्यो भएको छैन, त्यो भेटिएको छैन।
अन्तमा सेवाग्राहीहरूलाई केही भन्न चाहनुहुन्छ कि?
धन्यवाद, यहाँले साह्रै महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। यो म सेवाग्राही आदरणीय सेवाग्राहीहरूलाई के भन्न चाहन्छु भने हामीले जगातीबाट कार्यालय यहाँ सारेका छौँ। हामीले यो कार्यालय सार्दा सेवाग्राहीकै बढीभन्दा बढी सुविधा होस् भन्ने उद्देश्यले हामीले सारेका हौँ। यो सारिसकेपछि हामी नयाँ कार्यालय व्यवस्थापनको क्रममा छौँ। यहाँ कतिपय असुविधाहरू होलान्, यहाँहरूलाई कहिलेकाहीँ चाहिँ सबै सेवाग्राहीले हामीले निकालेको सूचना वेबसाइट हेर्नुभएको छ भन्ने पनि छैन, सबैले फेसबुकै हेर्नु भएको पनि भन्ने पनि छैन, सबैले चाहिँ यो सरो भन्ने कुरा कतिपय अवस्थामा बिस्तारा बिस्तारा कसैले नथाहा पाएको पनि हुन सक्नुहुन्छ। उहाँ यसका कारणले गर्दाखेरि सेवाग्राहीलाई अहिले असुविधा भएको होला। यहाँ सुरु कार्यालय हामी व्यवस्थापनको क्रममा भएकोले हाम्रो बन्दैछ, व्यवस्थापन हुने क्रममा छ, अन्तिम चरणमा पुगेको छ। यसका कारणले यहाँहरूलाई असुविधा भएको होला। यहाँ चाहिँ सेवा कसरी उहाँ चाहिँ अभ्यस्त एक ढङ्गबाट स्मुथली गइरहेको सेवा अब यहाँ गर्दाखेरि त्यही प्रक्रिया पुरा गर्दाखेरि अलिकति बाहिर चाहिँ कहाँ कुन कोठाबाट कसरी सेवा लिने भन्ने एउटा अन्यलता सिर्जना भयो होला। यो अन्यलता सिर्जनालाई हामीले एकदमै कर्मचारी खटाएका छौँ, त्यहाँबाट हामीले सेवाग्राहीलाई सहजीकरण गरिरहेका छौँ। तथापि अझै पनि यहाँहरूलाई मार्का परेको होला। यो परेको मार्का यहाँहरूलाई भएको असुविधाप्रति कार्यालय एकदम क्षमा प्रार्थी छ र कार्यालय प्रमुखको तर्फबाट म पनि क्षमा एकदम यहाँहरूसँग म क्षमा माग्न चाहन्छु र यसलाई चाँडोभन्दा चाँडो सकेसम्म छिटै चाहिँ यी अलिकति जुन हाम्रो व्यवस्थापनका कामहरू छन् यिनलाई टुङ्ग्याएर एकदम सहज ढङ्गले यहाँहरूलाई चाहिँ सरल ढङ्गले सकेसम्म हाम्रो चाहिँ सम्पूर्ण शक्ति प्रयोग गरेर हामीले सेवा प्रवाह गर्छौँ। यहाँहरूलाई सुविधा दिन हामी तत्पर रहन्छौँ। त्यसकारणले केही सामान्य त्रुटि भए, केही गुनासा रहे यहाँहरूले चाहिँ त्यहाँ भने सिधै कार्यालय प्रमुख म यहाँ छु, मेरो ढोका जुनसुकै बेला पनि खुल्ला छ, म कहिले जहिल्यै पनि मैले चाहिँ यहाँहरूका समस्याहरूसँग फेस गरेर गुनासाहरू छन् भने यथोचित गुनासाहरूलाई चाहिँ मैले चाहिँ सम्बोधन गर्ने नै छु। यहाँहरूले मलाई भेट्नुहोस्, यहाँहरूले मलाई गुनासाहरू, समस्याहरू, सुझावहरू दिनुहोस्। यसका लागि सधैँ कार्यालय तत्पर छ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हस्, thank you.
गाडीको ट्रायल दिने ठाउँ हो, Easy Way trial centre Radhe Radhe. हाम्रो यातायात कार्यालय सवारी चालक अनुमति पत्र भक्तपुरको ट्रायल यहाँ लिने गरिन्छ। यहाँ चाहिँ हामीले चाहिँ 8 यसरी घुम्नुपर्छ। 8 भएपछि त्यो ट्राफिक लाइट हुन्छ, हरियो बले जाने, पहेँलो बले र रातो बले रोक्ने। अनि त्यसपछि त्यो क्रमिक रूपमा जाने, त्यहाँ गइसकेपछि उकालोमा गएर ठ्याक्कै रोक्ने, रोक्नु भएको ठाउँमा, ओह्रालोमा गएर ठ्याक्कै रोक्ने, रोक्नु भएको ठाउँमा। त्यसपछि त्यो साइड लाइट बाल्ने, साइड लाइट बालेपछि यल ब्याकमा जान्छ। यल ब्याकको केन्द्रबिन्दु पुगेर फेरि ब्याक गरेर त्यो ठाउँमा आउने, ब्याक गरेर त्यो ठाउँमा आउने, अब ऊ पास हुन्छ। यो बिचमा अब 8मा पोल हान्यो भने फेल हुन्छ, उकालोमा स्टार बन्द भयो भने फेल हुन्छ। 5 चोटिसम्म चाहिँ स्टार बन्द गर्न पाइन्छ अन्य ठाउँमा। धन्यवाद।
हस् हस्, ठिक छ ल।